मिलन केसी अहिले विदेशमा हुनुहुन्छ। उहाँको जन्मदिनको पावन अवसरमा यस आश्रमलाई खाद्यान्न सामग्री वितरण समारोहका सभाध्यक्ष महोदय, त्यसै गरी यसै महत्त्वपूर्ण कार्यक्रम समारोहका हाम्रा आदरणीय अभिभावक यस बुटवल महानगरपालिका 15 का वडा अध्यक्ष र बुटवल महानगरपालिकाका प्रवक्ता हाम्रो परम अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत पहिलो पाइला नेपाल र पहिलो पाइला नेपाल शाखा बुटवलका अपाङ्ग दृष्टिविहीन अनाथ आश्रमका उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्य र बालबालिका र मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो हृदयदेखि नमन गर्न चाहन्छु।
U disk mode.
आज हामी एकदमै खुसी छौँ, किनभने बुटवलमा धेरै अर्थात् रूपन्देही जिल्लामा धेरै संस्थाहरू छ, धेरै आश्रमहरू छ, तापनि ती आश्रमहरूलाई छोडेर हाम्रो यस बुटवल 15 उजालापुरमा अवस्थित रहेको लुम्बिनि अपाङ्ग दृष्टिविहीन अनाथ आश्रमलाई उहाँहरूले केन्द्रबिन्दु गरेर यो पहिलो पाइला नेपाल बुटवल शाखाले आज मात्र नभएर विगत समयदेखि नै 2-3 वर्ष अगाडिदेखि नै उहाँहरूले सधैँ यसरी नै यस हाम्रो आश्रमलाई एउटा कार्यक्रम गरेर यस आश्रमलाई सक्दो उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस कारणले यस पहिलो पाइला नेपाल बुटवल शाखालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी आजको मुख्य केन्द्रबिन्दु जन्मदिन पर्नुहुने मिलन सरलाई पनि हाम्रो आश्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई यस आश्रममा जुन आश्रय लिनुभएका जुन 32 जना अपाङ्ग दृष्टिविहीन अनाथ बालबालिका हुनुहुन्छ, ती बालबालिका तर्फबाट र मेरो तर्फबाट उहाँले जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँले चालेको पाइला सधैँ सगरमाथाका शिखर पुग्न सफल होस् र उहाँले जुन देशप्रति र आफूभन्दा कम भाग्यशाली व्यक्तिलाई, फरक क्षमता व्यक्तिलाई जुन जुन सहयोग गर्ने भावना छ, सामाजिक कार्यमा जुन लाग्ने भावना छ, त्यो सधैँभरि लागिरहोस् र सधैँभरि उहाँलाई ईश्वरले शक्ति दिउन् भन्दै यस आश्रममा आएर जुन कार्यक्रम राख्नुभयो पहिलो पाइला नेपालले, यस पहिलो पाइला नेपालले पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीहरू यस आश्रममा हजुरलाई थाहा नै छ, अपाङ्ग दृष्टिविहीन अनाथ बालबालिका गरी 32 जना व्यक्तिहरू आश्रय लिएका छौँ भने 15 जना बालबालिकाहरूले अहिले बुटवल 4 लक्ष्मीनगरमा व्हाइट हाउस एकाडेमीमा नर्सरी 10 क्लासमा पढ्छन् भने हाम्रो कुनै पनि दीर्घकालीन आय स्रोत छैन, तापनि हामीले विभिन्न क्षेत्रमा, विभिन्न ठाउँहरूमा, विभिन्न बजारहरूमा साङ्गीतिक कार्यक्रम गरेर गीत गाएर हाम्रो कलाकारलाई देखाएर केही मात्रामा अगरबत्ती तेल बेचेर हामीले चाहिँ दैनिकी आय आर्जन, दैनिकी जाने आय स्रोत व्यवस्था गर्छौँ। त्यसले पुग्दैन र तपाईँहरू विभिन्न व्यक्तिहरूले, सङ्घ संस्थाहरूले एकदमै हृदयदेखि माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यस साथ सपोर्ट र हाम्रो एकदमै हाम्रो वडा अध्यक्ष जुन हाम्रो अभिभावक हुनुहुन्छ र हाम्रो टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो एकदमै अभिभावक हुनुहुन्छ। उहाँहरूले हृदयदेखि नै हामीले माया गरेर एकदमै सधैँभरि सहयोग गर्नुहुन्छ। त्यस कारणले यस पहिलो पाइला नेपालले पनि र पहिला सन्तोष सर हुनुहुन्छ र अहिले पनि उहाँ हुनुहुन्छ, उहाँले पनि हाम्रो आश्रमले एकदम सहयोग गर्नुहुन्छ। त्यस कारणले यस पहिलो पाइला नेपाल सम्पूर्ण परिवार र यस आश्रममा उपस्थित सम्पूर्णलाई पनि हृदय धन्यवाद दिँदै र यस पहिलो पाइला नेपालको उन्नति प्रगतिको कामना गर्दै र हाम्रो वडा नम्बर 15 वडा जुन प्रवक्ता हुनुहुन्छ, बुटवल प्रवक्ता, उहाँले एकदमै हृदयदेखि नै माया गरेर हाम्रो आश्रमलाई तिलोत्तमा 7 केवलानीमा जुन हाम्रो आश्रम बनिरहेको छ, वडा अध्यक्ष हुनुहुन्छ, यहाँ टोल विकास अध्यक्ष हुनुहुन्छ, नगरपालिकाले नै हाम्रो हृदयदेखि सहयोग गरेर हाम्रो भवन निर्माणको लागि धेरै पटक 2-3 पटक बजेटको व्यवस्था गर्नुभएको छ। त्यस कारणले यस कार्यक्रमबाट पनि हाम्रो प्रवक्ताज्यूलाई, वडा अध्यक्षज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, टोल विकास धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी हामीहरूलाई यसरी नै आगामी दिनमा पनि यसरी नै हजुरको साथ सहयोगको अपेक्षा गर्दै र उहाँ जुन विदेशमा हुनुहुन्छ मिलन केसी सरलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दै र यस संस्थाको पनि उन्नति प्रगतिको कामना गर्दै मेरो सानो शुभकामना मन्त्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
आज जन्मदिन रहनुहुने जुन मिलन केसीज्यूको जन्मदिनको शुभ अवसरमा पहिलो पाइला नेपाल बुटवल शाखाद्वारा आयोजित बुटवल 15मा अवस्थित लुम्बिनि अपाङ्ग दृष्टिविहीन अनाथ आश्रममा खाद्यान्न वितरण कार्यक्रमको सभाध्यक्ष एवं पहिलो पाइला नेपाल बुटवल शाखाको अध्यक्ष, एउटा भन्नु पनि पर्छ, हाम्रो देश पुरुष मैत्री नै छ। यद्यपि यो अहिलेको प्रतिकूल समयमा पनि एउटा सङ्घर्षशील भावनासहित सामाजिक क्षेत्रमा अग्रसर रहनुहुने गोमा भट्टराईज्यू, कार्यक्रममा उपस्थित यसै संस्थाका निवर्तमान अध्यक्ष मलाई तर मलाई कम नगर्ने। यसै संस्थाका निवर्तमान अध्यक्ष सन्तोष बन्जाडीज्यू, त्यसै गरी यो पहिलो पाइला सल्लाह नेपालका अभिभावक गङ्गाधर न्यौपानेज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण पहिलो पाइला नेपालका सम्पूर्ण पदाधिकारी साथीहरू र यो लुम्बिनि अपाङ्ग दृष्टिविहीन अनाथ आश्रममा आश्रय लिएर बस्नुहुने सम्पूर्ण साथीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि बुटवल उपमहानगरपालिकाको तर्फदेखि र बुटवल उपमहानगरपालिका वडा नम्बर 15 को तर्फदेखि शुभ बिहानी, शुभ प्रभात। सर्वप्रथम त म एकदम क्षमा प्रार्थी पनि छु। निर्धारित समयभन्दा म अलि ढिलो कार्यक्रममा उपस्थित भएँ। अब यो हाम्रो फेरि कस्तो रहेछ भन्दा हामी हुन स्ट्यान्डर्ड, तर स्ट्यान्डर्ड गोठालो परिएछ कि, त्यसले गर्दा अब अरू केही जग्गाका विवादहरू थिए, त्यहाँ पुगेर बहस अलिकति लामो भयो, त्यो कारणले म समयमा उपस्थित हुन सकिनँ। यसलाई पहिलो पाइला नेपालका साथीहरूले एकदमै सरल र सहर्ष रूपले स्वीकारिदिनु हुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र नस्वीकारेर कुनै सजाय उठबस गर्नुपर्ने हो, मुर्गा बन्नुपर्ने हो भने पनि म एकदमै तयार छु।
ल
यद्यपि पहिलो पाइला नेपाल मेरो मनभित्र रहेको संस्था हो। म आफूले पनि आफ्नो परिचयलाई केलाउँदा म आफू एउटा गुड पोलिटिसियन भन्दा पनि म गुड सोसियल एक्टिभिस्ट हो र मलाई त्यो ठाउँमा स्थापित गर्न पनि मेरो एउटा कूटनैतिक सोचले भन्दा पनि सामाजिक क्रियाकलापले म त्यो ठाउँमा स्थापित भएको हो। त्यो कारणले सामाजिक काम गर्ने प्रत्येक संस्थाप्रति मेरो उच्च सम्मान छ र अरू संस्थाभन्दा पहिलो पाइला नेपालप्रति फेरि एउटा पृथक सम्मान किन छ भन्दा यसले सामाजिक काम पनि कस्तो अलिक डिफ्रेन्ट वेबाट गर्छ कि, अनि सामाजिक क्रियाकलापमा सोसल एक्टिभिटीको हकमा कता कता म आफै पनि एउटा सोसल एक्टिभिस्ट, म 16 इयर्स ओल्डबाट म सामाजिक क्षेत्रमा काम गरेँ, तर मैले भन्दा एक नम्बर बढी चाहिँ जहिले पनि पहिलो पाइला नेपालले ल्याए जस्तो लाग्छ है, मलाई त्यस्तो चाहिँ अनुभूति छ। पहिलो पाइला नेपालसँग म निरन्तर सहकार्य गरिरहेको पनि छु। पहिलो पाइला नेपालले त बुटवल 15मा पनि थुप्रै कार्यक्रमहरू गरेको छ। पहिलो पाइला नेपाल वास्तवमै बुटवल 15वासीको हिसाबले र बुटवल 15को भूगोलको हिसाबले पनि एउटा सम्मानित संस्था पनि हो। त्यो हिसाबले पनि म पुनः पहिलो पाइला नेपालप्रति, श्रद्धेय अध्यक्षज्यूप्रति, इन्टायर टिमप्रति म एकदम आभार कृतज्ञ छु। र विशेष गरी आफू यो भूगोलमा नभए तापनि आफ्नो वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा हुँदै गर्दा पनि मिलनजीले जुन एउटा मानवीय सोच राख्नु भएको छ, यो वास्तवमै सम्मानयोग्य छ। अब अहिलेको प्रचलन त विशेष गरी बाहिर बस्ने अनि फेसबुकमा चाहिँ ती युरोपियन अमेरिकन मोडलका कुरा गर्ने होइन, अनि यहाँ चाहिँ हामी कहीँ कतै चाहिँ सहभागी नहुने त्यो प्रचलन चाहिँ छ। त्यो अहिलेको प्रचलनमा अलिकति तपाईँको चाहिँ सामाजिक चिन्तन बोकेर सक्नुहुन्थ्यो होला उहाँले, उहाँ तपाईँको चाहिँ ब्रान्डेड बियरहरू फोड्न, सिग्नेचरहरू फोड्न होइन, ती सबै कुरा त्यागेर होइन, म आबद्ध रहेको संस्था मार्फत बुटवल 15मा बुटवलको अति नै विपन्न तपाईँको चाहिँ आश्रम छ, त्यसमा 32-35 जनाले आश्रय लिनुभएको छ। त्यो स्थलमा चाहिँ मैले आफूले आय आर्जन गरेको केही फिसद चाहिँ मैले त्यहाँ लगानी गर्नुपर्छ र मैले जति कमाउँछु त्यो आफूमा र आफ्नो परिवारमा तपाईँको चाहिँ खर्च गर्नु मात्रै मेरो दायित्व होइन, दुखी पीडितलाई पनि मैले केही प्रतिशत चाहिँ लगानी गर्नुपर्छ भन्ने जुन मानवीय सोचका साथ मिलनजीले आफ्नो शुभ जन्मदिनको अवसरमा यो कार्यक्रमको लागि चाहिँ सहयोग गर्नुभएको छ। म यो बुटवल 15 को यो लुम्बिनि अपाङ्ग र दृष्टिविहीन अनाथ आश्रमको अभिभावकको हिसाबले पनि मिलनजीलाई पनि र पहिलो पाइला नेपाललाई पनि म विशेष धन्यवाद ज्ञापन गर्दै उहाँलाई पुनः जन्मदिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हिजो गोमाजीले मलाई फोन गर्नुभएको थियो, सर आइदिनु पर्यो भन्नुभयो, मलाई अति नै खुसी लाग्यो। हामीलाई कार्यक्रमको कमी हुँदैन, तर भले यहाँ मैले भनी पनि राख्छु व्यवस्थित टेन्ट नहोला, सोफाहरू नहोलान्, ठुला माइकहरू नहोलान्, तर यो कार्यक्रमको औचित्य र महत्त्व मेरो लागि निकै ठुलो छ। म हस्याङ फस्याङ गर्दै दौडिएरै आएको। यिनी कुराहरू राख्दै पुनः आउँदो दिनमा पनि यत्रो जिम्मेवार तपाईँहरूले सल्लाहकार अभिभावक पनि प्राप्त गर्नुभएको छ। निवर्तमान अध्यक्षज्यूले पनि आफ्नो कार्यकाल सकिए पनि पहिलो पाइला नेपालको हकमा निरन्तर खटिनु भएको छ। यत्रो एनर्जेटिक अध्यक्ष तपाईँहरूले प्राप्त गर्नुभएको छ। निरन्तर यस्तै सामाजिक काम गर्ने प्रेरणा मिलोस्। अब हामी राजनीतिक कर्मी फेरि बोल्नुपर्ने यति हो, बोल्दा बोल्दा धेरै बोलिन्छ कि फेरि पुनः क्षमा माग्दै बिदा हुन्छु। हस्त धन्यवाद।
बालबालिका नाच्छ।
हाम्रैबाट लगातार 15-17 जना कतिजना छ मित्राले सेवा दिए।